यो भनेको हाम्रो एउटा के भन्छ, ऐतिहासिक के भन्छ, यसलाई हामीले भोलिका दिनमा भोलिका पिँढीलाई यस्ता एउटा दस्तावेज हो हामीले तयार पारेका, किनभने भोलि सबैले यो हेर्छन्, अझै पनि हेर्छन्। हाम्रो पालामा भ्युज नजाला, तर काम राम्रो गऱ्यौँ भने पक्कै पनि हाम्रा छोरा नातिको पालामा भ्युज जान्छ। काम चाहिँ राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने हामी भ्युज गएन के बनाउनु भन्छौँ, कतिपय अब उसको मिलियन्स भ्युज गएको छ, उसले पैसा कमाएको छ भन्छौँ, यो होइन। पैसाले कहिले कसलाई पुगेको छ र कसैलाई पुग्दैन, होइन? त्यसले गर्दाखेरि भ्युजतिर नगइकन राम्रो कथामा शिक्षामूलक, चेतनामूलक, समाज परिवर्तन गर्ने खालको, युवाहरूलाई मनस्थिति बदल्ने खालको, जो चाहिँ सकारात्मक ढङ्गले चाहिँ मनस्थितिलाई अगाडि लैजाने खालको कथावस्तुमा चित्रण गरेर, कथावस्तुलाई चित्रण गरेर हामीले काम गऱ्यौँ भने भोलिका दिनमा हामीले भावी पिँढीबाट जस पाउँछौँ, मलाई यो लाग्छ। त्यसले गर्दाखेरि राम्रो काम चाहिँ गरौँ। भ्युज त त्यसै बढ्न सक्छ, भोलि बढ्छ पनि, होइन? अब भ्युज नबढ्दाखेरि यहाँ त अहिले कस्तो पनि चलन चलेको छ भनेदेखि विनोद श्रेष्ठलाई लिने बित्तिकै भ्युज बढ्छ, बढ्दैन भ्युज। विनोद श्रेष्ठलाई लिएर भ्युज बढ्ने नै होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ। कथावस्तु राम्रो चाहियो, मेरुदण्ड राम्रो हुनु पर्यो। कथावस्तु राम्रो भयो भने विनोद श्रेष्ठ चाहिँदै चाहिँदैन, त्यसै भ्युज बढ्छ। सीतामा विनोद श्रेष्ठ छ र छैन नि, भ्युज गइरहेछ त। बुहारीमा विनोद श्रेष्ठ छ र छैन नि, भ्युज गइरहेछ त। हो, मैले गरेका कामहरूमा प्राय काममा भ्युज जान्छ, त्यो मैले मान्छु, तर मलाई नै राखेर चाहिँ भ्युज गएको नठान्नुहोस्, किनभने कथावस्तु राम्रो भएन भने भ्युज जाँदैन। यो चाहिँ एकदम यो ध्रुव सत्य कुरा हो। कथालाई राम्रो बुन्नुहोस्, प्लट राम्रो बनाउनुहोस्, अनि तपाईँहरूले बनाउनु भएको कथा र प्लटमा हाम्रो अभिनयले त्यसमा अलिकति थप सुनमा सुगन्ध भनिन्छ नि, त्यो दिने काम मात्र गर्ने हो हामीले। र एउटा कुरो के भनेदेखि हामी अब हाम्रो कला क्षेत्रप्रतिको योगदानले गर्दाखेरि हामी अबले वर्षौँदेखि काम गर्दा आज मेरो 27औँ वर्ष भयो कला क्षेत्रमा भने 27 वर्षको दौरानमा मैले कतिवटा काम गरेँ होला भनेको तपाईँहरू सबैले अनुमान लगाउन सक्नुहुन्छ। र त्यही 27 वर्षको योगदानले हो आज मलाई सम्पूर्ण दर्शकहरूले माया गर्नुभएको। किनभनेदेखि यो मान्छेले त दुःख गरेको छ है, यो मान्छे त पुरानो मान्छे है भनेर हेरिदिनु भएको मात्रै हो, होइन? त्यसले गर्दाखेरि हामीले भ्युज भन्दा पनि राम्रो काम गरौँ। अनि त्यसमा अब म आफू चाहिँ तपाईँहरूसँग आबद्ध भएर काम गर्दाखेरि मलाई मन पराइदिने दर्शक महानुभावहरूले अलिकति प्लस पोइन्ट चाहिँ गरिदिनुहुन्छ, बस त्यति हो। अस्ति कसले भन्दै हुनुहुन्थ्यो विनोद श्रेष्ठलाई लिने बित्तिकै 2 लाख भ्युज त कन्फर्म भन्थ्यो कि, त्यो पनि होइन। किनभने अघि भर्खर पनि कुरा भयो उहाँ सरसँग मेरो उहाँ कुरा भएको थियो के भने मैले काम गरेको वेब सिरिजहरूमा, सिरियलहरूमा कतिपय भ्युज नगएको पनि छ र कतिपय चाहिँ फेरि नयाँ पनि भ्युज गएको छ। अनि त्यो मलाई किन के लागेको छ भनेदेखि एक त कथावस्तु मैले बारम्बार दोहोऱ्याइरहेको छु यो कुरालाई, अर्को कुरा भनेको चाहिँ च्यानल बुस्ट गर्ने, होइन? च्यानल चाहिँ अब नाना थरी पहिला पहिला नाना थरी पोस्ट गरेर चाहिँ मोनिटाइज गर्ने, अनि बिचमा धेरै ग्याप गरेर कन्टेन्ट हाल्ने, कन्टेन्ट हाल्दाखेरि म्युजिकहरू कपिराइट हुने, यस्ता यस्ता चिजले च्यानल बिग्रेका हुन्छन्। त्यो बिग्रेको च्यानलमा चाहिँ फेरि हामीले चाहिँ ओहो यो च्यानल चाहिँ मोनिटाइज भएको छ, यसमा चाहिँ सिरियल बनाऊँ, विनोद श्रेष्ठ ल्याऊँ भनेर भ्युज जाँदैन, किनभने च्यानल आफैमा बिग्रिसकेको छ त्यो। त्यसले गर्दाखेरि छातीमा हात राखेर राम्रो काम गरौँ, इमान्दारिताका साथ काम गरौँ, भ्युज आफै आउँछ, होइन? यो उदाहरण भनेको यो मैले यो बारम्बार अलिक कन्फिडेन्टली किन भनिरहेको छु भने यो उदाहरण मैले यसको रिजल्ट पाइसकेको छु कि युट्युबबाट, त्यसले म यो कन्फिडेन्टली मैले कुरा गरेको, किनभने म आफैले निर्माण गरेको मिरा भन्ने सिरियलको म इक्जाम्पल दिन चाहन्छु। मैले बिल्कुलै नयाँ च्यानल ओपन गरेको युट्युबमा, बिल्कुल नयाँ, मोनिटाइज पनि भएको थिएन, केही छैन, बिल्कुल जिरोबाट स्टार्ट गरेको मैले मिरा सिरियलको भ्युज हेर्नुहोस् होइन। अब मैले त्यसमा त्यो च्यानलमा मात्र मिरालाई मात्रै लिएर फोकस गरेको त्यो च्यानललाई। युट्युब जहाँबाट सञ्चालित छ उनीहरू पनि बाठा छन्। यो कन्टेन्ट हाल्ने व्यक्ति कस्तो हो र यसले के गर्न खोज्दैछ भन्ने कुरो हाम्रो साइकोलोजी उनीहरूले हामीले भन्दा पहिला बढी उनीहरूले बुझ्छन्। त्यसले गर्दा हामीले बठाइ गर्नै पर्दैन। हामी भ्लग खिच्छौँ, हाल्छौँ, यो खिच्छौँ, त्यो हाल्छौँ नि, त्यसले च्यानल बिग्रिरहेको हुन्छ झन्। सुरुबाटै हामीले जस्तै मैले मिरालाई सुरुदेखि नै जिरो च्यानल ओपन अलिकति अब लगानी त गर्नै पर्छ नि। आज मैले 10 भाग मिरा चाहिँ मैले अनएयर गर्दाखेरि मेरो टेन्टेटिभली 10-12 लाख रुपियाँ पैसा खर्च भयो हुन्छ। केही पाउनु त केही गुमाउनै पर्छ होइन। च्यानल ओपन गर्दाखेरि टाइटल सङ भन, ब्याकग्राउन्ड म्युजिक भन, आदि इत्यादि नाना थरी छ त्यहाँ कुराहरू। ती सबै चिजहरू गर्नु त पर्छ नै, किनभने घर बनाउनलाई सबै चिज जोड्नै पर्यो नि। इँटा, बलुवा, सिमेन्ट, ढुङ्गा सबै चाहियो चाहिएन? अनि त्यसमा खर्च भयो भनेर हामी डराउने होइन नि त। हामीले घर बनिसकेपछि फेरि आरामले बस्न पाइन्छ नि त पछि, त्यो पनि त छ नि। हामी भुन्टीको एक्जाम, भुन्टी मिलियन्स गएको छ भ्युज, आमा कति पैसा कमाएको छ भन्छौँ, उसले कति दुःख गरेको थियो होला त त्यो बेलामा, कति दुःख गरेको। अहिले हजुरहरूले भोग्नुभएको जति पनि दुःख, हामीले भोगेको जति पनि दुःख छ नि, हामी अहिले नयाँ बनाउनेहरूले त्यस्तै दुःख उनीहरूले पहिल्यै भोगिसकेका छन्। आज उनीहरूले घर बनाए, आरामले घरको कोठामा बसेका छन्, खाछन् भयो, तर उनीहरूको हाम्रो रिसदार त भएन। उनीहरूले त्यो बेला दुःख गरेका थिए। अब अहिले हाम्रो सुरुवात भयो नि त दुःख गर्ने, अब हामी पनि दुःख गरौँ न। अबको 2-3 वर्ष 4-5 वर्षपछि हामीले पनि त त्यस्तै, हाम्रो पनि त पोजिसन त्यही होला नि त नि। यसरी चाहिँ एउटा आत्मबल तयार पारौँ आफूभित्र होइन। हामी गर्न खोज्छौँ तर मेसो मिलाउँदैनौँ। मेसो मिलाएर गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यही जुन सम्बन्धित आज कार्यक्रम भएको छ त्यही सम्बन्धित नै दुई चारवटा कुरा बोलेँ, धेरै बोलेको भए माफ पाऊँ, गल्ती बोलेको भए पनि माफ पाऊँ भन्दै पिरको भारी टिमलाई शुभकामना दिन चाहन्छु। फेरि पनि अझै पनि राम्रो हुँदै जाओस्, अझै पनि धेरै भागहरू गएको हेर्न पाऊँ। हजारौँ त म भन्दिनँ होइन, तर धेरै चाहिँ जाओस्। कहाँसम्म जान सक्नुहुन्छ लानुहोस्, राम्रो गर्नुहोस्। म जोडिने मौका पाएको छु, मलाई जोडिने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि म जोडेर तपाईँहरूसँग काम गर्न पाऊँ, अझै पनि राम्रो गर्न पाऊँ। अप्ठ्यारो नमान्नुहोस्। म बारम्बार भन्छु, आज यत्रो पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, आज धेरैवटा क्यामेराले खिचिरहनु भएको छ, सायद सबै युट्युबमा आउँछ भोलिका दिनमा। म यहीँ अहिले यही कार्यक्रम मार्फत म के भन्छु भने, मैले जति पनि म जोडिएको सिरियलहरू छन्, जति पनि प्रोजेक्टहरू छन्, त्यसमा जो अनुभवी छन् उहाँहरूले त आफै गर्नुहुन्छ, उहाँहरूले आफै कथा बनाउनुहुन्छ, आफै गर्नुहुन्छ, आफै बिक्नु भएको छ, आफै चल्नु भएको छ, आफै नै आफ्नै एउटा छुट्टै दम्ब छ, उहाँहरूको आफ्नै एउटा चाहिँ एउटा के भन्छ वेट छ भनौँ त्यो होइन, आफ्नै एउटा जग बसाल्नु भएको छ भने जसले भर्खर स्टार्ट गर्दै गर्नुभएको छ, जसले गर्दा गर्दा भएको छैन भने मसँग पनि सहकार्य गर्न सक्नुहुन्छ। कथामा पनि बसौँ, कसरी कथा लाने, के गरी जाने, के गर्दा राम्रो हुन्छ, के चिजलाई समाउने, के कुन चाहिँ प्लटलाई समाउने, कसरी कथामा ट्विस्ट ल्याउने, मैले जानेका कुराहरू म तपाईँहरूसँग सेयर गर्न तयार छु। मैले जति पनि अब मेरो नजरमा भनौँ होइन, किनभने अब नयाँ नयाँ सिरियलहरू अब तपाईँहरूले त पनि काम त पक्कै पनि गर्नुभयो होला पहिला पहिला होइन, तर पनि अहिले जति पनि मैले भर्खर भर्खर म प्रवेश गरेका सिरियलहरू जसले निर्माण गर्नुभएको छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि मलाई सुटिङ स्पटमा मात्रै नभइकन मसँग टेबलमै बसेर पनि कथामा डिस्कसन गरेर अगाडि बढ्छौँ भने पनि म तयार छु। राम्रो गरौँ, मेरो त ध्येय यति मात्र हो, राम्रो गरौँ। हामीले राम्रो गऱ्यो भने सबैको राम्रो हुने हो। जस्तै अब राम्रो हुनेहरू त त्यसै पनि राम्रो हुनुहुन्छ। हामी जसले सुरुवात गर्दैछौँ, भोलिका दिनमा राम्रो गर्छु भनेर सोच बनाएका छौँ भने उहाँहरूको पनि राम्रो होस्। मैले जानेको कुराहरू, मैले चाहिँ सिकेका कुराहरू म तपाईँहरूसँग सेयर गर्न सक्छु। तपाईँहरू अप्ठ्यारो मान्नु पर्दैन। कतिपय साथीहरू अप्ठ्यारो मान्नुहुन्छ, विनोदजी आउनुहुन्न कि, विनोदजीलाई चाहिँ बोलाउन सकिन्न कि, विनोदजीसँग चाहिँ बसेर अब कुरा गर्न चाहिँ समय छैन कि भन्नुहुन्छ। समय त निकाल्ने हो नि, समय त कसको छ र यहाँ? समय त हामीले निकाल्ने हो, निकालेपछि निक्लिहाल्छ नि, होइन? ओके, यति भन्दै म मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद र शुभकामना फेरि।